नमस्कार। करिब एक दशक लामो सशस्त्र युद्धमा होमिएको तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएको पनि 10 वर्षभन्दा बढी भइसकेको छ। सर्वहारा वर्गको मुक्तिका लागि भन्दै युद्धमा होमिएको माओवादी शान्ति प्रक्रिया पश्चात कुहिरोमा हराएको काग जस्तै बन्यो। हुन त देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनुको श्रेय माओवादी नेताहरू अरू कसैलाई दिन चाहँदैनन्। यद्यपि जसको आड र ढाडमा टेकेर तत्कालीन माओवादीले सशस्त्र युद्ध सफल पार्यो, उनीहरूलाई नै बिर्सिँदै गयो। जनयुद्धका नाममा कति नेपाली आमाका सन्तानहरूले ज्यान गुमाए, कतिको सिउँदो पुछियो, कति टुहुरा भए, कति अङ्गभङ्ग भए। 2065 सालमा तत्कालीन नेकपा माओवादीले हतियार बिसाएर शान्ति प्रक्रियामा आएसँगै युद्ध विराम भयो। शान्ति प्रक्रिया पश्चात माओवादीले विभिन्न समयमा गरेर 3 पटक सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो। तर सत्ता र शक्तिमा पुगेपछि तत्कालीन जनयुद्धको मर्म र भावना अनुसार काम गर्न नसकेको भन्दै धेरै नेता कार्यकर्ताहरू निराश छन्। त्यसैले आजको हाम्रो विषयवस्तु हो एक दशक लामो सशस्त्र युद्ध अर्थात् जनयुद्ध दिवसको सान्दर्भिकता। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, माओवादीहरूले जनयुद्धलाई सम्झिँदै मनाउने दिनको रूपमा चित्रित फागुन 1 गते यानि कि आज 23औं जनयुद्ध दिवस। 2052 सालमा आजकै दिन तत्कालीन नेकपा माओवादीले रोल्पाको थबाङ लगायत विभिन्न 3 स्थानबाट एकैसाथ सशस्त्र जनयुद्धको सुरुवात गरेको थियो। तत्कालीन समयमा राज्य र विद्रोही पक्षबाट ज्यान गुमाएका, बेपत्ता पारिएका मानिसका परिवार र घाइतेहरूका पीडा र घाउ आलै छन्। उनीहरूको घाउमा न राज्यले मलम लगाउन सकेको छ, न त जनयुद्धका अगुवाहरूले नै।
यी हुन् प्रदेश नम्बर 2 अन्तर्गतको सर्लाही जिल्लाका रमेश कालीकोटे उर्फ क्षितिज। यही नामले उनी माओवादी सेनामा परिचित थिए कुनै बेला। 2056 सालमा कक्षा 7 मा अध्ययन गरिरहेका उनलाई माओवादी कार्यकर्ताले जबरजस्ती केही सामान बोकाएर पार्टीको कार्यक्रम भएको अज्ञात ठाउँमा लगे। तर जब त्यहाँ पुगेर कार्यक्रम हेर्न सुन्न थाले, उनलाई घर फर्कन मन लागेन अनि उनी पनि होमिए सर्वहारा वर्गको मुक्तिका लागि माओवादीले चलाएको जनयुद्धमा। कति भिडन्तमा उनी संलग्न भए। उनकै भाषामा कैयौं प्रतिक्रियावादी राज्य सत्ताले चलाएको कार्यालय कब्जा गरे। धेरै स्थानको युद्धमा विजयी भएर पार्टीको झन्डा गाड्दै अघि बढिरहे। तर समय सधैँ कहाँ एकनासको हुँदो रहेछ र पार्टीमा लागेर धर्म सर्म केही होइन, भगवान नै हुँदैनन् भन्ने मान्यता पछ्याउँदै हिँडेका उनलाई मकवानपुरको झुरझुरेमा 2 दिन 2 रात भएको भिडन्तमा दैवको नजर लाग्यो। उनी झन्डै झन्डै मृत्युको मुखमा पुगे।
सेनामा म प्लाटुन कमान्डरको मेरो नाम आयो हैन। आइसकेपछि मैले धेरै मेहनत गरेँ सेनामा र मकवानपुरको झुरझुरे भन्ने ठाउँमा तपाईहरुलाई जानकारी छ। अनि मकवानपुरको झुरझुरे घटनामा चाहिँ 2 दिन 2 रातको भिडन्त भएको तपाईहरुलाई थाहा नै छ हैन। त्यहाँ भिडन्तमा चाहिँ नेपाल सरकार सेना र माओवादी सेनाको 2 दिन 2 रात भिडन्त पर्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ मलाई चाहिँ सेनाले चाहिँ यहाँ हान्न चाहिँ तर मिस्टेकले यहाँ लागेछ हैन। यहाँ लागिसकेपछि मेरो यो आँखा पनि गुम्यो। अनि आँखा गुमिसकेपछि नाक, अनि फेरि त्यो लागिसकेपछि म त्यो बम ब्लास्टमा परेँ क्या। अनि बम ब्लास्टमा परिसकेपछि अनि बम ब्लास्टमा परेँ। बम ब्लास्टमा पर्दाखेरि चाहिँ तपाईँको यस्तो उठाएर यसरी फालिदियो क्या। अनि फालिदिइसकेपछि यस्तो घोप्टो भएर सिधा झरिसकेपछि यो मेरो नाक पनि गएछ अनि यो आँखा पनि गएछ। अनि गइसकेपछि सेनाले चाहिँ के गरेछ भनेदेखि तपाईँको मलाई चाहिँ खाल्टा सबैजना मान्छेहरू त्यहाँ धेरै मरेको, गाईबस्तु पनि धेरै मरेको, माथिबाट नाइट भिजनले हान्दाखेरि चाहिँ अनि तल चाहिँ उनीहरूले चाहिँ त्यो सबै साथीहरूलाई समेटेर चाहिँ हतार हतार गरेर खाल्टो खन्दै गाड्दै गर्ने क्रममा चाहिँ म माथि रहेछु क्या। अनि त्यो लास माथि परिसकेपछि चाहिँ त्यो संयुक्त राष्ट्रसङ्घ आएछ क्या। अनि गाड्ने क्रममा हतार हतार थियो, खोलामा बलुवा थियो। अनि त्यस पछाडि संयुक्त राष्ट्रसङ्घ आएपछि गाड्नु नमिल्दो रहेछ।
अनि नमिलिसकेपछि संयुक्त राष्ट्र सङ्घले छाम्दाखेरि चाहिँ मेरो छातीमा तातो रहेछ। अनि तातो भइसकेपछि निकालेर चाहिँ मलाई एकैचोटि चेन्नई पठाएछ, नेपालमा उपचार नहुने त्यति बेला।
सबैले मर्यो भनेर आस मारेर छोडेका उनको ढुकढुकी चलिरहेको भेट्टाएपछि संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिले उनलाई उपचारका लागि पठाइदिए। भारतमा उनको उपचार सम्भव पनि भयो। राज्य सत्ताकै विरुद्ध लडेका उनलाई राज्यले सहयोग गर्ने कुरै भएन। देश र जनताको मुक्तिका लागि उनी आबद्ध भएको पार्टीले पनि उनको उपचारमा कुनै सहयोग गरेन। पछि जनयुद्धका घाइतेलाई राज्यले दिएको सहयोग पनि नपाएका उनलाई जुन उद्देश्य लिएर पार्टी युद्धमा होमिएको थियो, आजको दिनसम्म आइपुग्दा उक्त उद्देश्य र नेताहरूको काम गराइमा निकै भिन्नता महसुस भएको छ। उनी भन्छन्, 2062-63 सालको आन्दोलन र त्यसपछिका केही राजनीतिक उपलब्धि जनयुद्धकै जगमा हासिल भए पनि यत्तिकै लागि मात्रै आफू जस्ता हजारौं युवा युद्धमा होमिएका थिएनौँ। अहिले पार्टीका नेताहरू जनताको समस्या सुन्ने र समाधान गर्ने भन्दा पनि सुख सुविधामा केन्द्रित भएको उनको बुझाइ छ।
आमूल परिवर्तन भएको हो होइन, नेपाली जनतालाई आज यो स्थलसम्म जनयुद्धले नै ल्याएको हो, 10 वर्ष महान जनयुद्धले नै ल्याएको हो। र त्यसको साथसाथै उपलब्धिमूलक कार्यक्रम नेपाली जनताहरू धेरै चेतनशील हुनु पुग्यो। कुनै पनि अधिकार हामीले आफ्नो अधिकार खोज्न सक्ने क्षमता चाहिँ 10 वर्ष जनयुद्धले बनाएको हो। यसमा एकदमै गौरव छु, यसमा यति एकदमै खुसी छौँ। नेपाली जनतालाई आज यो सक्षमसम्म बनाउनु सकेकोमा एकदमै खुसी छौँ हामी। तर आफ्नै बिहालत हुँदा चाहिँ साह्रै नै दुःखी छौँ। जति बेर नि हुने खानेको मात्रै हुने हो, जसको पावर छ जसको पद छ त्यति बेर लुटेर ल्याएको पैसा राखेको भएदेखि सायद मसँग पनि पावर हुन्थ्यो होला, संसद हुन्थ्यो होला, मसँग नि गाडी घोडा हुन्थ्यो होला। हाम्रै नेताहरूमै कुरा गर्नुहोस् न, एउटा नेता चिल्लो गाडी चढेर आयो भनेदेखि सामान्य कार्यकर्ता किन नहोस् न, ओहो किन आउनुभयो, के काम छ भनेर सोध्छ। हामी पैदल हिँडेर आउँ, कसैले पनि सोध्दैन।
यी त प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्तै जनयुद्धमा लागेर घाइते भई कष्टपूर्ण जीवनयापन गरिरहेकाहरू धेरै छन्, जसले न पार्टीबाट केही सहयोग पाएका छन् न सरकारको तर्फबाट नै। 2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले रोल्पाको होलेरी, रुकुमको आठबिस्कोट, सिन्धुलीको सिन्धुलीगढीका प्रहरी चौकीहरू तथा गोर्खाको च्याङ्लीमा रहेको कृषि विकास बैंक कब्जा गरेर प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौँ भन्ने नाराका साथ जनयुद्धको सुरुवात गरेको थियो। नयाँ जनवादी क्रान्तिको लक्ष्यसहित युद्धको सुरुवात गरेको माओवादी 2063 साल मङ्सिर 5 गते औपचारिक रूपमा हतियार बिसाएर शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको हो। 10 वर्षसम्मको जनयुद्धपछि माओवादी र संसदवादी दलहरूबीच भएको 12 बुँदे समझदारी नै दोस्रो जनआन्दोलनको आधार बन्यो र अन्तत नेपालमा राजतन्त्रको अन्त्य भई गणतन्त्र घोषणा भयो। तर विस्तृत शान्ति सम्झौतासँगै शान्तिपूर्ण राजनीतिमा आएको एक दशक बितिसक्दा पनि नेताहरूले जनयुद्धको मर्मअनुसार काम गर्न नसकेको भन्दै पार्टी कार्यकर्ता निराश भएका छन्।
मेरो बुवाको हामीले अहिलेसम्म लास पनि भेटाएनौँ र प्रत्यक्षदर्शी कोही पनि नभएको र हामीले एउटा मिडियाको भरमा चाहिँ बुवाको मृत्युको खबर सुन्यौँ। म चाहिँ त्यतिखेर 4.5 वर्षको थिएँ। अहिले 22औं 23औं जनयुद्ध दिवस मनाउँदै गर्दा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले शहीदहरूको सपना सार्थक रूपमा पुरा गर्न नसके तापनि केही हदमा पुरा केही केही अंशहरू पुरा भएको हामीले अनुभूति गरेका छौँ। पार्टीले अहिलेसम्म वास्तवमै भन्ने हो भने शहीद परिवार भनेर कुनै खालको खोजीनीति गरिरहेको स्थिति छैन।
मेरो दाइ चाहिँ पढ्दै गरेको होइन, 10औं पढ्दै हुनुहुन्छ र जनयुद्धको क्रममा सहभागी भएर माओवादी नै हुनुहुन्थ्यो। त्यति क्रममा अब दोहोरो झडप भएर नै बित्नु भएको। जनयुद्धका परिवारहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ खासै ध्यान नदिएको चाहिँ पाएको छु र पार्टी पङ्क्तिले पनि ध्यान नदिएको महसुस भइरहेको छ।
हुन त जनयुद्ध सुरु नभइदिएको भए देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक हुने थिएन भन्ने विचार राख्नेहरू पनि प्रशस्तै छन्। उनीहरू भन्छन्, आज हामी जहाँ छौँ, जे छौँ, त्यो मूल रूपमा जनयुद्धकै उपलब्धि हो।
जनयुद्धले र जनआन्दोलनले आपसमा समायोजित भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो र एउटा संविधान जसमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई केही अधिकारहरू दिइएको छ। उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने ठाउँसम्म हजारौं शहीदहरूको रगतको मूल्यमा र लाखौं जनताको योगदानको मूल्यमा हामी यहाँ छौँ भनेर हामीले गर्व गरेका छौँ। हामीले गर्व गर्नै पर्छ।
तर जनयुद्धको सुरुवात यो मात्रै उद्देश्यले गरिएको थिएन। आदर्शले भरिएका वर्गीय मुद्दा लिएर सुरु भएको यो राजनीतिक युद्धको मर्म शान्तिपूर्ण राजनीतिमा आइसकेपछि बिस्तारै मर्दै गएको यही युद्धमा प्रत्यक्ष होमिएकाहरूले पनि अनुभव गर्न थालेका छन्। सर्वसाधारणको दैनिकीमा देखिने गरी खासै सकारात्मक परिवर्तन महसुस गर्न सकिएको छैन। आम मानिसको दैनिकी पूर्ववत रूपमै बितिरहेको छ। व्यवस्था फेरिए पनि अवस्थामा कसरी सुधार ल्याउन सकिन्छ भन्ने विषयमा नेताहरूले ध्यान केन्द्रित गर्न सकेका छैनन्। पञ्चायतकालीन र संसदीयकालीन मन्त्री र सांसदका कथा अनि सङ्घीय लोकतन्त्रकालीन व्यवस्थामा धेरै अन्तर छैन। यो सबै देखि भोगिरहेका जनयुद्धमा ज्यान गुमाएका तथा बेपत्ता पारिएका परिवारका सदस्यहरू तिनका सपना पूरा हुन नसकेकोमा चिन्तित छन्।
पार्टीको शीर्ष नेताहरूले सुधार्नुपर्ने कुराहरू चाहिँ के के भनेदेखि घाइतेहरूलाई तपाईँहरूले दिनुपर्ने सम्मान चाहिँ पटक्कै दिनुभएको छैन। जहाँ गए पनि घाइतेहरूको साटो आफू उहाँहरूले नै सम्मान लिनुहुन्छ। यो आजको दिन भनेको दोसला ओढाइदिनु पर्ने घाइतेहरूलाई हो, होइन? दोसला ओढाइदिनु पर्ने, कार्यक्रम दिनुपर्ने, स्कलरसिपहरू दिनुपर्ने, घाइतेको छोराछोरीलाई, शहीदको छोराछोरीलाई आज घोषणा गरेर राज्यलाई पहल गरेर चाहिँ यिनीहरूलाई राज्यको दायित्व हो कि राज्यलाई हामीले हिजो परिवर्तन गर्छु भनेर हिँडेको होइन। जति बेर नि उहाँहरूलाई नै दोसला ओढाइदिनु पर्ने, उहाँहरूलाई नै सम्मान चाहिने भएदेखि 10 वर्ष जनयुद्ध लडेको त केही फाइदा भएन नि। धेरै साथीहरू छन्, धेरै साथीहरू हुन्छ। कति साथीहरू प्लास्टिक आन्द्रा भुँडी प्लास्टिकको बेरेर हिँड्ने साथीहरू हुनुहुन्छ। कतिको हात दुइटै खुट्टा अपाङ्ग भएर तरकारी बुढीले तरकारी बेचेर होइन, तरकारी बेचेर यही भत्किएको पुलमा एउटा दाई हुनुहुन्छ, हामीसँगै लडेको, उहाँको दुइटै आँखा देख्दैन, हात पनि छैन होइन। उहाँको श्रीमतीले एउटा बाटोमा तरकारी बेचेर खाने अवस्था छ होइन, भारी बोकेर खाएको अवस्था छ साथीहरूको। श्रीमतीले भारी बोकेर खुवाएर उहाँहरू घर बस्नु भएको छ।
10 वर्षे महान जनयुद्धको क्रममा मेरो आफ्नै सहोदर माइलो दाई पुष्पराज बस्नेत र मेरो सहोदर कान्छो भाइ धीरेन्द्र बस्नेत 2060 सालबाट तत्कालीन शाही नेपाली सेनाको भैरवनाथ गणका सेनाहरूले गिरफ्तार गरेर लगिसके पछाडि आजसम्म पनि उनीहरू दुवैजना बेपत्ता छन्। र एकातिर हामीले यस्ता थुप्रै बेपत्ता योद्धाहरूको लास पाएका छैनौँ भने अर्कातिर उनीहरूले जे सोचेर राष्ट्रको निम्ति, जनताको निम्ति, परिवर्तनको निम्ति बलिदान गरे, केही नै भएन त म भन्दिनँ, थुप्रै उपलब्धिहरू पनि भएका छन्, तर उनीहरूका सबै सपनाहरू अझै पुरा भएका छैनन्।
अहिले समाजमा सकारात्मक प्रगति भन्दा पनि अपराध मौलाउँदै गएको छ। राजनीति सेवा भन्दा पनि पेसा बनिरहेको छ। यसैको आडमा हिजो केही नभएकाहरू अहिले धनीको सूचीमा पर्ने भइसकेका छन्। आम सर्वसाधारणले राजतन्त्र समाप्त भए पनि गणतन्त्रले थुप्रै नयाँ राजाहरू जन्माएको महसुस गर्न थालेका छन्। महान आदर्श बोकेर सुरु गरिएको राजनीतिक यात्रा अर्कै दिशातिर मोडिएको माओवादी कार्यकर्ताले नै बताउने गरेका छन्। लामो सङ्क्रमणकाल अन्त्य भएर देश स्थायी शान्ति, समृद्धि र समाजवादको बाटोमा अघि बढेको हेर्न आम नेपाली आतुर छन्। हुन त सङ्घीय संरचना अनुसार निर्वाचन भएर स्थानीय र प्रदेश सरकार बनिसकेको छ। अब दशक लामो जनयुद्धको मर्म र भावना मर्न नदिन हरेक तहका सरकारले जनचाहना र जनभावना अनुरूप काम गर्नै पर्छ। जनमुखी र जनउत्तरदायी हुनै पर्छ।
हो, यसरी जनयुद्धले दिएका घाउ र पीडा बोकेर पीडितहरू न्यायका लागि भौतारिरहेका छन्। न्याय पर्खिँदा पर्खिँदै धेरै वृद्ध भए अनि धेरैले ज्यानै गुमाइसके। पार्टी विभाजन, पार्टी एकता, नेतृत्व पलायन र वर्तमान परिवेश लगायतका विषयमा के भन्छन् नेता कार्यकर्ता त्यो देखाउनेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। 23औं जनयुद्ध दिवस मनाइरहँदा तत्कालीन पार्टी नेकपा माओवादीका नेताहरूको जुङ्गाको लडाईँले विभिन्न टुक्रामा विभाजित बनेको छ।
कोही सत्ता केन्द्रित राजनीतिको मूलधारमा छन्, कोही जनयुद्धको जगमा विद्रोहको नारा जप्दैछन् भने कोही छुट्टै पार्टी स्थापना गरेर आफ्नै अस्तित्व खोजिरहेका छन्। पार्टी विभाजित मात्रै नभएर त्यति बेला विचार र सिद्धान्त नमिल्ने भनिएका पार्टीसँग नै एकताको प्रक्रिया पनि लगभग अन्तिम चरणमा छ। अर्को अचम्मको कुरा त के छ भने जनयुद्ध सुरु भएको सम्झनामा मनाइने जनयुद्ध दिवसको कार्यक्रम समेत सबैले छुट्टा छुट्टै आयोजना गरेका छन्।
2052 सालमा तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र युद्ध एक दशकसम्म चल्यो। राज्य र विद्रोही दुवै पक्षबाट 16,000 भन्दा बढी नागरिक मारिए, कैयौं बेपत्ता पारिए भने हजारौं घाइते र अङ्गभङ्ग भए। माओवादी पूर्व लडाकुहरू नेपाली सेनामा समायोजन भई राष्ट्रिय सेनाको अङ्ग पनि बनिसकेका छन्। तर वर्गीय मुक्तिको उद्देश्य लिएर युद्ध सुरु गरेको तत्कालीन माओवादी आजको दिनसम्म आइपुग्दा पटक पटक फुटेको छ भने झण्डै एक दर्जन दलसँग एकीकरण पनि गरिसकेको छ। संस्थापनको रूपमा तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र अहिले मूलधारमा छ भने मोहन वैद्य र नेत्र विक्रम चन्द छुट्टा छुट्टै दलको नेतृत्व गरिरहेका छन्। तत्कालीन युद्धका प्रमुख योजनाकार डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट धारबाट अलग भएर फरक सैद्धान्तिक धरातलमा नयाँ शक्ति नेपाल पार्टी गठन गरेका छन्। विभिन्न टुक्रामा विभाजित माओवादीले फरक फरक स्थानमा कार्यक्रम गरेर जनयुद्धको स्मरण गरेका छन्। पहिले एउटै उद्देश्य भए पनि हाल सैद्धान्तिक विचार नै फरक भएकाले सबै पार्टीहरूले एकै ठाउँमा संयुक्त कार्यक्रम गर्न नसकेको कार्यकर्ताको भनाइ छ। यसले एकातर्फ विभिन्न माओवादी आबद्ध कार्यकर्ताले नै जनयुद्ध के का लागि थियो त भन्ने प्रश्न गर्न थालेका छन् भने अर्कोतर्फ नेताहरू नै विभाजित हुँदा द्वन्द्व पीडितहरूको मुद्दा पनि ओझेलमा परिरहेको छ। पीडितहरूको समस्या समाधान गर्न गठन गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोगले 3 वर्षको अवधिमा द्वन्द्वकालमा भएका जम्मा 1300 घटनाको मात्र छानबिन सिध्याएको छ। सशस्त्र द्वन्द्वका क्रममा भएको गम्भीर मानवाधिकार उल्लङ्घनको घटनाको छानबिन गरी पीडकलाई कारवाही र पीडितलाई परिपूरणको सिफारिस गर्न 2 वर्ष म्याद तोकेर गठित आयोगले 3 वर्षसम्ममा आफ्नो कामको एक छेउ पनि भ्याएको छैन। उसले सङ्कलन गरेका 62,000 भन्दा बढी उजुरी मध्ये 1300को मात्र छानबिन सिध्याएको आयोगले जनाएको छ। द्वन्द्वकै समयमा तत्कालीन माओवादीले आफ्नो छोराको हत्या गरेको भन्दै न्यायका लागि आवाज उठाएका नन्दप्रसाद अधिकारीको मृत्यु भइसकेको छ भने नन्दप्रसादकी श्रीमती गङ्गामाया वीर अस्पतालको शय्यामै बसेर पनि न्याय मागिरहेकी छन्।
मलाई चाहिएको न्याय हो। म एउटा नेपालको नागरिक हो, सिङ्गो एक्लो नागरिक हो। म नेपालको नागरिकको हिसाबले न्यायमा आएको छु, पार्टीको हिसाबले न्यायमा आएको पनि छैन नानी। मलाई चाहिएको पनि अर्थ केही छैन। मेरो बच्चा मार्नेलाई अपराधीलाई कारवाही गरिदेऊ। अनि मेरो बुढा मार्ने कुन चाहिँ प्रधानमन्त्रीले कुन चाहिँको समर्थले मेरो बुढालाई मारेको छ, त्यो पनि त्यसलाई पनि कारवाही हुनुपर्छ नानी। नत्र भने मलाई पनि यहीँ मराओस्, मर्छु। कुनै मर्नको त कुनै ठुलो कुरो छैन नानी।
तत्कालीन विद्रोही माओवादी र राज्यपक्षबाट 2052 फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 भित्रको 10 वर्षको अवधिमा बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था अहिले पनि अज्ञात छ। बेपत्ता परिवारले आफन्त फर्किएर आउने आशमा निकै लामो समय बिताइसकेका छन्। उनीहरूले कि सास चाहियो कि लास चाहियो भनेर बारम्बार आन्दोलन पनि गरिसके, तर कतैबाट केही पनि जानकारी पाउन सकेका छैनन्। माओवादीद्वारा सञ्चालित 10 वर्षीय जनयुद्धको ऐतिहासिक स्थान छ। त्यो ऐतिहासिकतालाई आत्मसात गर्दै सोही युद्धका कारण पीडित बनेकाहरूको घाउमा अहिले नेतृत्वमा पुगेकाहरूले मल्लम लगाउन सक्नुपर्छ। अनि मात्रै हिजो कसैका लागि अत्यन्त गौरवको विषय र कसैका लागि अत्यन्त त्रासदीको विषय बनेको जनयुद्धलाई वर्तमान र भावी पुस्ताले गर्व गर्न लायक एक ऐतिहासिक घटनाको रूपमा ग्रहण गर्नेछन्।
खोला तर्ने, लौरो बिर्सिने उखान ठ्याक्कै जनयुद्धका घाइते, जनयुद्धमा मारिएका र बेपत्ता पारिएका नागरिकका परिवारका लागि सान्दर्भिक जस्तो देखिन्छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्नु, नयाँ संविधान निर्माण हुनु जस्ता उपलब्धि सशस्त्र विद्रोहकै उपज मान्नेहरूले ती उपलब्धि हासिल गर्न ज्यानको बाजी लगाउनेहरूप्रति भने न्याय गर्न सकेका छैनन्। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता नागरिक छानबिन आयोगमा अझै हजारौं द्वन्द्वकालीन मुद्दा न्यायको पर्खाइमा छन्। छोराको हत्यारालाई कारबाहीको माग गर्दै अनसनमा बसेका गोर्खा फुजेलका नन्दप्रसाद अधिकारीले न्याय माग्दा माग्दै ज्यान गुमाए भने उनकी श्रीमती गंगामाया अधिकारी अझै अस्पतालको शय्याबाट न्याय मागिरहेका छिन्। अझ द्वन्द्वमा अङ्गभङ्ग भएका, घाइते भएकाहरू उपचार खर्च नपाएर छटपटाइरहेका छन्। कतिका शरीरमा जनयुद्धमा लागेका गोली त्यत्तिकै छन्। 3 पटकसम्म सरकारमा पुगिसक्दा पनि द्वन्द्वकालीन मुद्दाको किनारा लगाउन नसक्नु, जनयुद्धका घाइते र अपाङ्गलाई उचित उपचार खर्चको व्यवस्थापन गर्न नसक्नु र शहीद परिवारप्रति न्याय प्रदान गर्न नसक्नु राज्य र स्वयं माओवादीका लागि अभिशाप तुल्य हुन सक्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर या SMS मार्फत पनि तपाईको समस्या वा विषयवस्तुबारे जानकारी दिन सक्नुहुनेछ। तपाईको सल्लाह सुझाव हामी यथाशक्य समेट्ने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।